जघन्य अपराध हो, त्यसै अत्यन्त सङ्गीन अपराध हो, यो नरपिचासले गर्ने अपराध हो। यो मानव जगत र चाहिँ जीवनको एउटा खेलवाड मोबाइलसँग कसरी आयो, अर्थात् ऊ पनि के छ भन्दा यो जघन्य अपराधमा संलग्न छ। एउटा के भन्दा एकजना मानिसले मात्रै गरेको यो होइन, यसमा सामूहिक रूपमा चाहिँ भनौँ के भन्दा हत्या भएको छ र यसमा दुई चारजना एउटा समूहले एउटा डिजाइन योजनाबद्ध तरिकाले ठुलो ठोस प्रमाणको रूपमा अहिले तपाईँको चाहिँ मोबाइल पनि फेला परेको अवस्था छ। प्रहरीले अत्यन्त गहिरिएर यसलाई अनुसन्धान गरेको छ। त्यो मोबाइलमा पनि विभिन्न खालका भनौँ न मेसेजका कुराहरू, फोन डिटेल्सका कुराहरू, वाट्सएपको कुराहरू, ट्विटर यावत कुराहरूलाई चाहिँ प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्ने छ।
जसरी
यो घटनामा के कति कुन कुन मानिस कति मानिसहरू संलग्नता थिए भन्ने कुरा अब प्रहरीले सार्वजनिक गर्छ नै। अनुसन्धानको पाटोमा रहेको हुनाले केही कुराहरू हत्या गरेका छन् छजना परिवारलाई। त्यो हुनाले एउटा अन्य मानिसहरूको पनि प्रहरीले खोजतलास गरिरहेको छ, सबै निगरानीमा छन् र केही समयमा यो घटनालाई के कसरी किन के कारण कसबाट कसरी कुन एउटा उद्देश्यबाट यो घटना घटाइयो भन्ने कुरा अवश्य पनि नेपाल प्रहरीले सार्वजनिक गर्नेछ। पनि जघन्य अपराध अन्तर्गत कारवाही हुन्छ र नेपालको वर्तमान कानुन अनुसार फौजदारी आचार संहिता भएको हुनाले यसलाई के भन्दा सर्वस्वसहित जन्म कैदको फैसला सम्मानित अदालतले गर्छ। घटनामा संलग्न भएको व्यक्तिहरूले एउटै सजाय पाउँछ र जसले योजनाकार हो त्यसमा पनि के हुन्छ, योजनाकार जो प्रमुख व्यक्ति हुन्छ उसले त्यसको डबल पनि सजाय पाउन सक्छ। यो घटनामा संलग्न जति पनि अपराधकर्मी छन् ती अपराधकर्मीहरूलाई के हुन्छ सर्वस्वसहित जन्म कैदको फैसला अदालतबाट हुन्छ, तिनीहरू आजीवन कारावार बस्छन्। यो ध्रुव सत्य हो र यो अनुसन्धानको तात्विक निचोड पनि हो। हेर्नुहोस्, अहिले पक्राउ परेका र अहिले तत्काल पर्न सक्नेलाई प्रहरीले के गर्छ भन्दा 25 22-23 दिनसम्म अनुसन्धानमा राख्ने प्रक्रिया बढ्छ। तत्पश्चात के भन्दा सरकारी वकिल मार्फत सम्मानित अदालत जान्छ, अदालतबाट फैसला हुन्छ, अपराधीले सजाय पाउँछन् र ती अपराधीले सजाय पाउनु नै ती चाहिँ 6जना मृतक परिवारको आत्माले शान्ति पाउँछ भन्ने।
दर्शकवृन्द, हामी माझ हुनुहुन्छ पूर्व डिएसपी केपी शर्माजी हुनुहुन्छ। आज हामी राजनीति र समसामयिक विषयमा छलफल गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। जय जननी, जय मातृभूमि।
आरामै हुनुहुन्छ?
आराम यहाँलाई
हामीलाई पनि ठिकै छ।
ल ठिक छ।
जसरी चाहिँ यहाँले चाहिँ सङ्घसभाको प्रकरणमा पनि सुरुका दिनदेखि आफ्नो आवाजहरू, आफ्नो प्रतिक्रियाहरू चाहिँ राखिराख्नु भएको छ। यो घटना अलिकति भनिदिनु न, के हो कसो?
यो के छ भन्दा एउटा मानवीय पीडामा पनि अति दर्दनाक एउटा चाहिँ घोर निन्दा योग्य घटनाको विषयमा हामीले लिएका छौँ। विगत समयमा पनि हामीले चाहिँ यस सन्दर्भमा जस निजका चिनेका जानेका आफन्तहरूको कारणले, रिसिभको कारणले चाहिँ यो हत्या चाहिँ यो चाहिँ के भन्छ 6-6 जनाको चाहिँ हत्या भएको कुरालाई पनि हामीले तपाईँहरू माझबाट नै हामीले चाहिँ के भन्दा अनुसन्धानमा टेवा पुगोस् भनेर हामीले एउटा उजागर गरेको अवस्था पनि हो। अब यो घटनाले चाहिँ नि अहिले वास्तवमा ती कुराहरू प्रमाणित भएको अवस्था पनि छ होइन। आज 6-6 जना एउटै परिवारको चाहिँ मानिसहरूको मृत्यु हुने, त्यसैमा पनि स्वयं उनको तेजबहादुर चाहिँ नि भनौँ कार्कीका भतिजाबाट नै यस्तो चाहिँ के भन्दा घटना भएको अहिले प्रहरी अनुसन्धानमा आएको अवस्था पनि छ। अहिले आएर चाहिँ के त भन्दा अब तेजबहादुरको भतिजा मिलन चाहिँ नि भनौँ न कार्की को भाइको बाट पनि के भन्दा मृतक बुहारीको चाहिँ अहिले के भन्दा एउटा ठुलो ठोस प्रमाणको रूपमा अहिले तपाईँको चाहिँ मोबाइल पनि फेला परेको अवस्था छ। प्रहरीले अत्यन्त गहिरिएर यसलाई अनुसन्धान गरेको छ। मैले पहिला पनि यहाँहरूलाई जागृत गरिसकेँ, रिसिबी धन सम्पत्ति होइन को कारण, रिसिबी धन सम्पत्तिको कारणले र भनौँ महिलाको कारणले गर्दाखेरि समाजमा यस्ता भनौँ जघन्य अपराधहरूको जन्म भएको हामीले पाएका छौँ। यो विगत रुकुमको घटनालाई पनि हामीले उजागर गरेकै थियौँ, उर्लाबारीको घटनालाई पनि हामीले पर्दाफास गर्नेमा लागेकै थियौँ। यसै क्रममा निर्मला पन्तको मतलब यो बलात्कार पछिको हत्याकाण्डमा पनि हामीले भनौँ वस्तुपरक यथार्थपरक तहकिकात अनुसन्धानको पाटोलाई हामीले अगाडि बढाएको अवस्था हो। यो जघन्य अपराध हो। राष्ट्रिय रूपमा यसलाई के भन्दा एक व्यक्तिको परिवार मात्र नष्ट नभएर यो समाजको एउटा अधोगति र राष्ट्रिय अवनति र सामाजिक अशान्ति र अराजकताको पराकाष्ठको रूपमा हामीले लिएका छौँ। यो नित्यान्त फौजदारी अभियोग हो। यसको अनुसन्धान गर्ने फौजदारी आचार संहिता अन्तर्गत नेपाल प्रहरीले चाहिँ गर्दछ। यो घटनामा सिबिआईदेखि लिएर प्रहरी प्रधान कार्यालयदेखि लिएर प्रदेश प्रहरी र स्थानीय प्रहरी समेतले अत्यन्त चाहिँ के भन्दा कुकुर समेतलाई अनुसन्धानमा प्रयोग गरेर यो घटनालाई एउटा उजागर गर्न र सफल भएको छ। यसमा अहिले चाहिँ के भन्दा मिलनको भाइबाट चाहिँ लोकबहादुरको चाहिँ भाइ मिलन कार्कीबाट मोबाइल फेला परेको अवस्था विद्यमान छ।
लोकबहादुरको भाइ,
त्यो मोबाइलमा पनि विभिन्न खालका भनौँ न मेसेजका कुराहरू, फोन डिटेल्सका कुराहरू, वाट्सएपको कुराहरू, ट्विटर यावत कुराहरूलाई चाहिँ प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्ने छ।
जसरी चाहिँ लोकबहादुर कार्कीको भाइसँग चाहिँ ती मोबाइल चाहिँ भेटिरहँदा अब उनीमाथि चाहिँ कस्तो छानबिन हुन्छ, उनीमाथि चाहिँ कस्तो अनुसन्धानहरू हुन्छ होला?
यो एउटा के भन्दा जघन्य अपराध हो, त्यसै अत्यन्त सङ्गीन अपराध हो, यो नरपिचासले गर्ने अपराध हो, यो मानव जगत र चाहिँ जीवनको एउटा खेलबाड गरेको अवस्था हो। यस्ता चाहिँ अपराधीहरूलाई सर्वस्वसहित जन्मकैदको व्यवस्था कानुनले पनि गरेको अवस्था छ। र मूलतः के त भन्दा हामीले पटक पटक भन्दै आएका छौँ, देशलाई भ्रष्टाचार गर्ने, देशको दोहन गर्ने र तपाईँको चाहिँ बलात्कार गर्ने, महिलामाथि एसिड छर्किने र यस्ता चाहिँ सामूहिक चाहिँ के भन्दा हत्या गर्ने हत्याराहरूलाई के भन्दा अन the spot death अथवा फाँसीको सजायको जबसम्म देशमा सरकारले यस्ता कडा यस्ता जघन्य अपराधमा संलग्न अपराधीहरूलाई फाँसी दिने कानुनको व्यवस्था गर्दैन तबसम्म यस्ता घटनाहरूलाई न्यूनीकरण हुँदैन भनेर हामीले पटक पटक आवाज र सन्देश र राज्य सरकारलाई पनि ध्यानाकर्षण गरेको अवस्था हो। सरकारले यसलाई मनन गरेर कडा कानुन बनाउनु पर्दछ। र अहिले जुन मोबाइल बरामद हुनुको पछाडि मृतकको चाहिँ मोबाइल उसँग कसरी आयो, अर्थात् ऊ पनि के छ भन्दा यो जघन्य अपराधमा संलग्न छ। एउटा के भन्दा एकजना मानिसले मात्रै गरेको यो होइन, यसमा सामूहिक रूपमा चाहिँ भनौँ के भन्दा हत्या भएको छ र यसमा दुई चारजना एउटा समूहले एउटा डिजाइन योजनाबद्ध तरिकाले एउटा के भन्दा सम्पत्तिको लोभमा आफू चाहिँ पहाडमै बस्नुपर्ने भयो। अब चाहिँ के भन्दा तेजबहादुर कार्कीका परिवारहरू घरमा झापामा गएर घरजाम गर्ने भए भन्ने भन्दा यो पारिवारिक चाहिँ पूर्वाग्रहबाट, पारिवारिक द्वेषबाट, यो चाहिँ लोभको कारण, रिसिबी र प्रतिशोधको कारणबाट घटना भएको, छर्लङ्ग भएको हामीलाई स्पष्ट देखिएको छ र हामीले बुझेका छौँ।
ब्याट्री पो सक्यो त, एकछिनै ब्याट्री सक्यो। गाह्रो छ हजुर, गाह्रो छ। 8-9 दिन भएछ क्यामेरा नचलाएको, बढी भइसक्यो। एउटै क्यामेरा लगेर गएको त होला, गोल्डेनकै लगेर गएको। ठिक छ। तर प्रहरीले त एकजना मान्छेलाई मात्रै सार्वजनिक गरेको छ जो लोकबहादुर कार्की। यहाँले त अब अरूको पनि संलग्नता छ जस्तो कुराहरू भन्नुभयो, के छ यसमा चाहिँ, कसरी तपाईँले यसलाई बुझ्नुहुन्छ?
होइन, वस्तुत मूलत अनुसन्धानको प्रक्रिया घटनास्थल लासहरूलाई चाहिँ अब विवश रूपमा चाहिँ अब काटकुट गरेर चाहिँ खेतबारीमा घसार पसार गरेको अवस्था होइन, यी सबै अवस्थालाई विद्यमान गरेर एकजना मात्रै अभियुक्तको, एकजना मात्रै अपराधकर्मीको यसमा संलग्न छैन। आफन्ती मान्छेहरूबाट जस्तै अब भनौँ न अहिले अब सेकेन्ड पोजिसनमा चाहिँ अब के भन्दा अब भनौँ एकजना अहिले चाहिँ जुन मोबाइल फेला पऱ्यो भन्ने कुराहरू आएको छ, उसबाट चाहिँ के भन्दा बयानका कुराहरू हुन्छन् र त्यसले गर्दाखेरि यो घटनामा के कति कुन कुन मानिस कति मानिसहरू संलग्नता थिए भन्ने कुरा अब प्रहरीले सार्वजनिक गर्छ नै। अनुसन्धानको पाटोमा रहेको हुनाले केही कुराहरू भन्न मिल्दैन। तथापि के भन्दा घटनामा चाहिँ संलग्न अपराधी भनौँ मुख्य योजनाकार प्लानर फेला परेको अवस्था छ र जसले गर्दा यसमा त्यो चाहिँ घरका परिवारलाई सिद्धाउनको लागि यो जुन हत्या गरियो त्यो हत्यामा चाहिँ के भन्दा एउटा समूह, एउटा गिरोह, यो आपराधिक गिरोह नै संलग्न छ। त्यो आपराधिक गिरोह बाहिरबाट हायर र फायर नगरेर आफ्नै चाहिँ भित्रको एउटा रिसिबी र प्रतिशोधको कारण एउटा भावावेशमा आएर हत्या गरेको छर्लङ्ग निस्केको छ।
भनेपछि उनको भाइ पनि पक्राउ पर्छन्, उनको भाइ पनि निगरानीमा त छ, तर उनी पनि अब पक्राउ पर्छन्, उनीमाथि केही शङ्का गर्नुपर्ने ठाउँ छ।
होइन, यसमा त प्रश्न के छ भन्दाखेरि तपाईँको जस्तै मिलन होइन, मिलन कार्की पक्राउ भएको अवस्थामा जब प्रत्यक्ष संलग्न भएको मानिसले को को थिए भन्ने कुरा त अनुसन्धानमा प्रहरीको सोधपुछबाट फलानु रामे श्यामे अब कतिको के मान्छे थिए भन्ने कुरा त्यो प्रमाण र त सबैलाई पक्राउ गरेर चाहिँ सार्वजनिक हुन्छ नै। तर अहिले नै के भन्दा यो भन्दा बित्तिकै के हुन्छ, संलग्न घटनामा संलग्न व्यक्तिहरू फरार हुन सक्छन्, पछि खोजी कार्यमा चाहिँ के भन्दा गतिरोध उत्पन्न हुन सक्छ, जसको कारणले गर्दाखेरि के भन्दाखेरि एउटा सामूहिक रूपमा एउटा हत्या गरेका छन् छजना परिवारलाई। त्यो हुनाले एउटा अन्य मानिसहरूको पनि प्रहरीले खोजतलास गरिरहेको छ, सबै निगरानीमा छन् र केही समयमा यो घटनालाई के कसरी किन के कारण कसबाट कसरी कुन एउटा उद्देश्यबाट यो घटना घटाइयो भन्ने कुरा अवश्य पनि नेपाल प्रहरीले सार्वजनिक गर्नेछ। यसमा ढुक्क हुनुहोस्, किन भन्दा हामीले पहिले नै भनेका हौँ, अब भनौँ क्रिएटिभ टिभीबाट हामीले पहिले नै उजागर गरिदिएका थियौँ कि के भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ आफन्त मान्छेहरू, चिनजानको मान्छेहरू, नजदिकको मान्छेबाट हत्या गरिएको भनेर तदनुसार आज त्यही खालको अनुसन्धान तहकिकात अगाडि बढ्यो र हामीले भनौँ यो अनुसन्धानमा चाहिँ सहयोग पुर्याएका चाहिँ के भन्दा दिएका सुझावका कुराहरूलाई पनि अनुसन्धानमा रहेका अधिकृतहरूलाई मनन गरे र यो चाहिँ के भन्दा अपराध अनुसन्धान हुनबाट चाहिँ एउटा सफल भयो भन्ने हाम्रो ठम्माई र विश्लेषण पनि रहेको छ।
लोकबहादुरको भाइ चाहिँ जसरी चाहिँ अहिले प्रहरी नियन्त्रणमा जस्तै हुनुहुन्छ र अब चाहिँ कसरी अनुसन्धान हुन्छ होला र उनी चाहिँ
यसको अनुसन्धान के छ भन्दाखेरि तपाईँको चाहिँ लोकबहादुर कार्की हैन को भाइ चाहिँ नि को भाइले मृतक बुहारीको चलाउने हैन पर्सनल मोबाइल फेला परेको कुराहरू आइसकेको अवस्था छ। अब एउटा चाहिँ हत्या भइसकेको मान्छेको मोबाइल अथवा उसको पर्स अथवा उसको चाहिँ आइडी कार्ड अथवा कुनै एउटा परिचयात्मक चाहिँ चिन्हहरू जुन एउटा व्यक्तिमा कसरी गयो भन्दा ऊ त्यहाँ संलग्न थियो, उसलाई लोभ लाग्यो, किन भन्दा पाप धुरीबाट कराउँछ भने जस्तै उसले के भन्दा मोबाइल चाहिँ अब लोभले राख्यो, त्यसले गर्दा त्यो अपराधमा पनि स्वयं तानिएको अवस्था हो। ऊ पनि यो घटनामा संलग्न छ, उसलाई पनि जघन्य अपराध अन्तर्गत कारवाही हुन्छ र नेपालको वर्तमान कानुन अनुसार फौजदारी आचार संहिता भएको हुनाले यसलाई के भन्दा सर्वस्वसहित जन्म कैदको फैसला सम्मानित अदालतले गर्छ र प्रहरीले भनौँ घटनास्थल, लासदास प्रकृति, पोस्टमार्टम र त्यहाँका जाने बुझे जानेका कुराहरू, अभियुक्तका बयानहरूलाई एउटा के भन्दा एउटा भनौँ उतारेर हुबहु के गर्छ भन्दा सरकारी वकिलमा लैजानेको अवस्था हुन्छ। जिल्ला सरकारी वकिलबाट सम्मानित अदालतमा पेश हुन्छ। सम्मानित अदालतबाट यो चाहिँ नरसंहार घटनामा संलग्न भएका अभियुक्तहरूलाई आजन्म कारावास सर्वस्वसहित जन्मकैद हुने कानुन व्यवस्था छ। यो भएर नै छोड्छ र थप संलग्न ऊभन्दा अब जुन अहिले पक्राउ गरेको भनौँ मिलनको भाइ बाहेक अन्य पनि हुन सक्छन्, त्यसमा चाहिँ प्रहरीले अनुसन्धान केन्द्रित गरेर अगाडि बढिरहेको हामीलाई सूचना प्राप्त भएको छ।
भनेपछि यो नरसंहारमा चाहिँ दाजुभाइको संलग्नता देखिन्छ, तपाईँको भनाइ यो हो?
होइन, 210 देखिन्छ हेर्नुहोस्, किन भन्दा प्रश्न भइसकेको अवस्था छ होइन। दाजुभाइको चाहिँ के भन्दा आफ्नै घरमा होइन पराई शत्रुसँग लड्न चाहिँ सजिलो हुन्छ, तर आफ्नै घरमा भएका शत्रुसँग लड्न बडा कष्टकर हुन्छ। त्यही आज के भएछ भन्दा आफ्नै मान्छेले, आफ्नै नातागोताले, आफ्नै भतिजाहरूले, आफ्नै सम्बन्धहरूले एउटा के भन्दा धन सम्पत्ति र सुख शैल जिन्दगी बिताउँछन् भनेर पूर्वाग्रही तरिकाले प्रतिशोधपूर्ण रूपमा भावावेशमा आएर चाहिँ हत्या गरिएको यथार्थ अनुसन्धानपरक, वस्तुपरक, घटना स्थलपरक र त्यहाँको दृश्य भनौँ लासदास प्रकृति परक चाहिँ घटनाले पुष्टि गरेको प्रमाणित भएको अवस्था छ।
जसरी चाहिँ लोकबहादुर कार्कीलाई चाहिँ सार्वजनिक गरिसकेको छ र उनको भाइ पनि अहिले चाहिँ अनुसन्धानमा छन्, तर जसरी चाहिँ 6 जनाको विभत्स हत्या भएको छ, यहाँ चाहिँ धेरै दर्शकले के कारबाही होला अब उनलाई? 6 जनाको विभत्स हत्या गरेको थियो, उनलाई अब के कारबाही हुन्छ भन्नु, के हुन्छ यसमा चाहिँ?
मैले के भन्दा यहाँहरूको टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने यो अत्यन्त के भन्दाखेरि यो चाहिँ योजनाबद्ध प्लानिङ अनुसार होइन, अब एउटा प्रतिशोधात्मक रिसिभी पूर्ण तरिकाले आफ्ना मानिसले आफ्नो मानिसलाई नै, घरको मानिसले घरको मानिसलाई नै के भन्दा सिद्धाएर हत्या गरेको अवस्था हो। यो जघन्य चाहिँ महाजघन्य अपराध पनि हो। यसमा के छ भन्दा मूलत यो घटनामा संलग्न जति पनि अपराधकर्मी छन् ती अपराधकर्मीहरूलाई के हुन्छ सर्वस्वसहित जन्म कैदको फैसला अदालतबाट हुन्छ, तिनीहरू आजीवन कारागार बस्छन्। यो ध्रुव सत्य हो र यो अनुसन्धानको तात्विक निचोड पनि हो। हेर्नुहोस्,
भनेपछि उहाँहरू कारबाहीमा चाहिँ पर्छन्, कति समय कति वर्ष त्यो के हुन्छ यसमा?
100%। यो के हुन्छ भन्दा प्रहरी अनुसन्धानमा हेर्नु पक्राउ जाँदा पक्राउ गर्दाखेरि अब कोही मान्छे फरार भएको हुनसक्छ, कोही इन्डियातिर गएको हुनसक्छ, त्यसमा संलग्न मान्छेलाई पछि के हुन्छ त्यसलाई पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। अहिले पक्राउ परेका र अहिले तत्काल पर्न सक्नेलाई प्रहरीले के गर्छ भन्दा पछि त्यो 22-23 दिनसम्म अनुसन्धानमा राख्ने प्रक्रिया बढ्छ। तत्पश्चात के भन्दा सरकारी वकिल मार्फत सम्मानित अदालत जान्छ, अदालतबाट फैसला हुन्छ, अपराधीले सजाय पाउँछन् र ती अपराधीले सजाय पाउनु नै ती चाहिँ 6जना मृतक परिवारको आत्माले शान्ति पाउँछ भन्ने हामीले त्यो पनि एउटा आशा लिएका छौँ।
गत हप्ता चाहिँ जसरी चाहिँ लोकबहादुर कार्कीलाई सार्वजनिक गरियो र भर्खरै मात्र उनको भाइसँग चाहिँ मोबाइल भेटिनु र दर्शकले चाहिँ अब उनको भाइ के होला, उनको भाइ भनेको संलग्नता होला कि के भन्नुहुन्छ नि त, अब कसरी संक्षिप्त गर्नुहुन्छ यसको विषयमा?
होइन, यसमा के छ भन्दा संलग्नता कस्तो हुन्छ भन्दाखेरि मैले भने तपाईँ कुनै पनि हत्या गरिएर मृत्यु अवस्थामा रहेको मानिसको मोबाइल, टेलिफोन, घडी, भनौँ न त आइडी कार्ड, होइन सिक्री, चेन, औँठी, लागेको कपडा यावत प्रमाणित कुराहरू यदि अर्को मान्छेसँग छ भने उसले त्यही नै संलग्न भएर त्यहीँबाट नै उसले लिएको प्रमाणित हुन्छ। जसरी चाहिँ मिलन कार्कीलाई चाहिँ सार्वजनिक गरियो त्यो पनि सार्वजनिक हुन्छ नै। र जसरी सबैले के हुन्छ भन्दा एउटै सजाय पाउँछ, त्यो घटनामा संलग्न भएको व्यक्तिहरूले एउटै सजाय पाउँछ र जसले योजनाकार हो पनि के हुन्छ, योजनाकार जो प्रमुख व्यक्ति हुन्छ उसले त्यसको डबल स्पिड सजाय पाउन सक्छ। त्यो हुनाले अहिले चाहिँ प्रहरी अनुसन्धानमा छ। यो अपराधको चाहिँ के भन्दाखेरि नेपाल प्रहरीले भनौँ उजागर गरेको छ। नेपाल प्रहरी र संलग्न अनुसन्धानमा संलग्न अनुसन्धान अधिकृतलाई पनि हाम्रो धन्यवाद छ। तर के भन्दा दुधको दुध पानीको पानी सार्वजनिक गरेर यो राष्ट्रिय सवालमा राष्ट्रिय मुद्दामा एउटा के भन्दा छिनोफानो गरेर प्रहरीले आफ्नो छवि र आफ्नो चाहिँ कार्यक्षमताको प्रदर्शन गरोस् र त्यसमा हाम्रो साथ, सहयोग, सुझाव, समर्थन सदैव रहनेछ भन्ने हामीले लिएका छौँ।
हस्, धन्यवाद यहाँ।
धन्यवाद। जय जननी, जय मातृ।